त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले विमानस्थलमा परिवर्तन सुरु गरेको जनाएको छ। भिजिट नेपाल २०२० लाई केन्द्रमा राखेर प्रशासनले विमानस्थलमा सुधार एवं परिवर्तन सुरु गरेको जनाएको हो। प्रशासनका अनुसार सबैभन्दा पहिले विमानस्थललाई अन्धकार मुक्त बनाइने भएको छ। विमानस्थल कार्यालयले विमानस्थलको सुरक्षा र यात्रुको सहजताका लागि आवश्यक उपकरण जडानको काम पनि गरिरहेको जनाएको छ। विमानस्थल कार्यालयले अटो ट्रे सिस्टमका लागि ३ करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। विमानस्थल कार्यालयले अटो ट्रे सिस्टमका लागि ३ करोड रुपैयाँ विनियोजन गरेको विमानस्थलका प्रमुख राजकुमार क्षेत्रीले जानकारी दिनुभएको छ।
विगतमा एउटा गुनासो जहिले पनि के आउँथ्यो भने काठमाडौँ एयरपोर्टमा जहाज होल्डमा बस्यो, कन्जेसन भयो, घन्टौँ माथि आकाशमा चाहिँ घुम्नुपर्ने भयो भन्ने समस्यालाई केही हदसम्म, सम्पूर्ण रूपमा त यसले निराकार नगर्ला, तर केही हदसम्म यसले चाहिँ अब त्यो कन्जेसनको प्रब्लमलाई सल्भ गर्नलाई हामीले दक्षिणपट्टि अहिले भएको रनवेको दक्षिणपट्टि दुईटा बे हामीले निर्माण गरिसकेका छौँ र त्यो अपरेसनमा पनि आइसकेको छ।
बुद्धको जन्मथलो भनेर प्रचार प्रसार गर्नकै लागि विमानस्थलको आगमन कक्ष प्रवेश नजिकै 6 फिट अग्लो बुद्धको मूर्ति राखिने भएको छ। यसका लागि टेन्डर भएर कम्पनी समेत छनौट गरिएको छ। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा विकास गर्ने काम पनि तीव्र रूपमा अगाडि बढाएको क्षेत्रीले बताउनु भएको छ। यसका लागि 29.5 करोड रुपैयाँ बजेट छुट्याइएको छ।